नमस्कार, मेरा युट्युब च्यानल नावाज ब्लग्स एन्ड एग्रिकल्चरका सम्पूर्ण भ्युवर्सहरूमा 2025को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै उत्तरोत्तर प्रगतिको कामना राख्न चाहन्छु र विशेष गरेर आज 1 तारिक 2024 यति छिटो बितिसकेछ, थाहै पनि पाइएन र 2025 एकदमै राम्रो हिसाबले बित्न सकेन मेरो। अति दुःखदायी सन्तानमा भनौँ, मेरो परिवारमा एकदमै दुःखद घटनाहरू मात्रै घट्न गयो। त्यसले गर्दाखेरि यो 2025 सायद राम्रो बित्छ होला भन्ने पूर्ण आशा पनि राखेको छु। र धेरै दिन बादमा आज यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। र विशेष गरेर आज 1 तारिकको कार्यक्रम त केही छैन, किनभनेदेखि 2023 24को नोभेम्बर 25 तारिक मात्र मेरो आमा स्वर्गवास हुनुभएको थियो र आमाको 45 दिनको तिथि पनि यही जनवरी 2025 9 तारिकको दिन पर्न गएको हुनाले उहाँको समाधि साथै फलैँचाहरू बनाउने, चौताराहरू बनाउने कार्यक्रममा व्यस्त छु। त्यसले गर्दाखेरि मेरो आज खासै कार्यक्रम केही छैन र यस वर्ष सायद राम्रै बित्छ होला। र यो आज धेरै दिन बादमा लिएको भिडियोलाई तपाईँहरू सम्पूर्णले हेरिदिनु हुन अनुरोध गर्दछु। साथै मेरोमा केही कमी कमजोरी आए यो भिडियोमा तपाईँहरूले कमेन्ट गरिदिनु नभुल्नुहोला। साथै सब्सक्राइब, सेयर अनि लाइक पनि गरिदिनु हुन म सनम्र अनुरोध गर्दछु। र केही दिन अगाडि मात्रै मैले यस भिडियोद्वारा नै अलिभ सुपर 16 लगाएर, सानसानो बोट भएको अलिभ सुपर 16 लगाएर यो आलु खेतीमा स्प्रे गरेको थिएँ। आज हेर्नुहोस्, यो यति राम्रो भएर गएको छ आलुको खेती। र त्यसले गर्दाखेरि तपाईँहरूले भन्नुहुन्छ होला कि यो आलु खेतीमा अहिले यो दुनियाँभरको लगाएर केही हुँदैन भन्नुहुन्छ होला, तर यो एकदम रियल मेरो सेल्फ एक्सपिरियन्सको लागि पनि लगाएको हो। र यहाँ राम्रो भएछ भने मेरो गाउँका सम्पूर्ण साथीभाइहरू, आलु खेती, सागसब्जी खेती गर्ने मेरो साथीभाइहरू, फुल खेती गर्ने साथीभाइहरूलाई पनि म यो भिडियो देखाएर यहाँहरूलाई पनि उत्साहित गराउन चाहन्छु र यहाँहरूले पनि एकदमै राम्रोसँग खेती गर्नु सक्नुहुन्छ। र यो मटरको बिरुवाहरू हेर्नुहोस्, कति राम्रो भइरहेछ अहिले, यति ठुल्ठुलो भएको छ मटरको बिरुवाहरू है। यो सुपर 16 लगाएर, भूअस्त्र प्रयोग गरेर, भूअस्त्र अनि सुपर 16को चाहिँ खास कारणहरू चाहिँ के हो भनेदेखि यो विभिन्न रोगहरूबाट यो उद्भिदहरूलाई लाग्ने खेती, सागसब्जीहरू लाग्ने विभिन्न रोगहरूबाट बचाउने काम गर्दछ। साथै यस माटोमा भएको हाम्रो कतिपय माटोमा अनि पानीमा भएको हाम्रो कतिपय चाहिने कतिपय के भनौँ त्यसलाई चिजहरू, भिटामिन्सहरू नभएको खण्डमा ती सुपर 16 अलिफ र हाम्रो भूअस्त्रले पूर्ण गर्नेछ। यो भूअस्त्रले नै हेर्नुहोस्, यो खेतीको, यो उद्भिदको, कुनै पनि सब्जीको खेतीको जरालाई, अन्नको खेतीको जरालाई एकदमै तन्दुरुस्त राख्ने काम गर्छ भनेपछि बोट त्यसै तन्दुरुस्त भएर आइहाल्छ। अझै यसलाई कति 15 दिन भएको छैन, 10-12 दिन मात्रै भयो मैले यो स्प्रे गरेको। र यस पछि फेरि पनि स्प्रे गर्नेछु। स्प्रे गरेर फेरि के कस्तो हुन्छ त्यसलाई देखाउँदै लानेछु तपाईँहरू समक्ष है। र यहाँ मटरको खेती पनि हेरिहाल्नुहोस्, मटर यति राम्रो भएर गएको छ, यी यति ठुल्ठुलो भएको छ मटरको झ्याङ्गहरू, यी हेर्नुहोस् न, यति राम्रो हौसिएर आउँदैछ मटर। अब केही दिनमा नै यसलाई सपोर्ट सिटा गाड्ने टाइम आउँछ र यसलाई सिटाहरू पनि दिने। यो मटर खेती चाहिँ अलिकति ढिलो चाहिँ भयो, तर ठिकै छ, यसमा केही आपत्ति छैन, एकदमै राम्रो बढेर आउँदैछ यो उद्भिदहरू, यसरी राम्रोसँगले बढेर आउँदैछ र केही छैन यसको लागि, र राम्रै हुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु। र आजलाई मेरो यो भिडियो त्यति ज्यादा लामो नगर्ने भएकोले गर्दाखेरि यतिमा नै म अन्त गर्दैछु। धन्यवाद। रामसेवाल चेरेदुम।